मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको सङ्क्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्युज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन।
नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ, या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। प्रगतिशील युवा समाज दोरम्बाले रामेछापमा दुईवटा स्वास्थ्य संस्थालाई विभिन्न स्वास्थ्य सामग्री सहयोग गरेको छ। संस्थाका सदस्य सुशील चौलागाईका अनुसार संस्थाले दाताबाट जुटाएर रिष्ठे आधारभूत स्वास्थ्य केन्द्र लखनपुर र दोरम्बा प्राथमिक अस्पताल दोरम्बालाई ती सामग्री प्रदान गरेको हो। रिष्ठे आधारभूत स्वास्थ्य केन्द्रलाई अक्सिजन ग्यास सहितको सिलिन्डर 2वटा, थर्मल लगन 5वटा, 1 थान अक्सिमिटर, 4 थान थर्मोमिटर र 1000 थान सर्जिकल मास्क र 10 लिटर सेनिटाइजर प्रदान गरेको उनले जानकारी दिए। ती स्वास्थ्य सामग्री वडा अध्यक्ष अम्बिका प्रसाद गजुरेल र स्वास्थ्य चौकीका प्रतिनिधि भोला ढुङ्गेललाई हस्तान्तरण गरिएको थियो। दोरम्बा अस्पताललाई 3वटा 15 केजीको अक्सिजन सिलिन्डर प्रदान गरिएको छ। सो अस्पताललाई पीपीई सेट 5 थान, थर्मलगन 1, अक्सिमिटर 1 र 1000 थान सर्जिकल मास्क र सेनिटाइजर 10 लिटर प्रदान गरिएको चौलागाईले जानकारी दिए। गाउँपालिकाका अध्यक्ष कमान सिंह मोक्तान, उपाध्यक्ष त्रिशला घिसिङ लगायतको उपस्थितिमा अस्पतालका प्रमुख डाक्टर सन्तोष श्रेष्ठलाई हस्तान्तरण गरिएको थियो। हस्तान्तरण गरिएका सामग्री मध्ये अक्सिजन सिलिन्डर राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनले सहयोग गरेका थिए। कोरोना संक्रमणका बेला व्यापारीहरूले जथाभावी मूल्य वृद्धि गरेपछि जिल्ला प्रशासन कार्यालयले रौतहटका बजारहरूको अनुगमन गरेको छ। रौतहटमा जारी लकडाउनका कारण बजारमा कालोबजारी भएर मूल्य वृद्धिको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालयले रौतहटको गौर, गरुडा र चन्द्रनिगाहपुरको बजारमा अनुगमनको टोली खटाएको हो। कालोबजारी र मूल्य वृद्धि गरेर सामान बेच्नेहरूलाई कारबाही गर्ने जिल्ला प्रशासन कार्यालयले निर्देशन समेत दिएको छ। अनुगमनका क्रममा मूल्य सूची नराखेका र म्याद गुज्रेका सामग्री बिक्री वितरण गर्ने व्यापारीलाई जरिवाना गरिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताए। रौतहटमा हप्ताको 2 दिन खाद्यान्न, तरकारी तथा फलफूल पसललाई बिक्री वितरण गर्ने अनुमति रहेकोमा लकडाउनको कारण देखाउँदै व्यापारीले आफू खुसी मूल्य वृद्धि गरेका छन्। लकडाउनका समयमा मूल्य वृद्धिको समस्या नआउनका लागि जिल्लाको मुख्य बजारहरूमा अनुगमनको टोली खटाइएको प्रमुख जिल्ला अधिकारी यादवले बताए। रौतहटमा जेठ 1 गतेदेखि 7 गतेसम्मका लागि पहिलो चरणको पूर्ण निषेधाज्ञा जारी गरिएको थियो। पर्वतमा सातै स्थानीय तहहरूको केन्द्र तथा मुख्य ग्रामीण सडकहरू 12 महिना सञ्चालन हुने गरी कालोपत्रे र सडकको विस्तारको काम सुरु गरिएको छ। पालिकामा मुकाम जोड्ने सडक र विभिन्न ग्रामीण सडकहरूलाई प्राथमिकतामा राखेर काम अगाडि बढाइएको हो। पूर्वाधार विकास कार्यालय पर्वतका अनुसार संघीय र प्रदेश सरकारले पर्वतमा रहेका ग्रामीण सडक 12 महिना सञ्चालनमा आउने गरी स्तरोन्नति र कालोपत्रे गर्ने काम भइरहेको छ। कुस्मा, फलेवास, जलजला, मोदी, बिहानी, पैयौं र महाशिला गाउँपालिका जोड्ने मुख्य सडकहरू कालोपत्रे हुने भएका हुन्। चालु आर्थिक वर्षमा मात्रै 35 किलोमिटर सडक कालोपत्रे हुने बताइएको छ। कोरोनाको दोस्रो लहर आउनु पूर्व नै सम्झौता भई काम भइरहेका कारण 75% भौतिक प्रगति भइसकेको पूर्वाधार कार्यालयले दावी गरेको छ। अक्सिजन नपाएर मृत्यु भइरहेका कोरोना संक्रमितहरूको जीवनका रक्षाका लागि निशुल्क अक्सिजन अभियान सञ्चालन गर्दै आएको ह्युम्यानिटी फाउन्डेसनले धनगढीमा अक्सिजन बैंक सञ्चालनमा ल्याएको छ। अक्सिजन बैंक तथा निशुल्क अक्सिजन अभियान हमार फाउन्डेसन, सुदूरपश्चिम समाज डेनमार्क लगायतका संघ संस्था तथा व्यक्तिहरूको देश विदेशबाट साथ र सहकारीमा सञ्चालनमा आएको हो। ह्युम्यानिटी फाउन्डेसनले निशुल्क रूपमा अक्सिजन उपलब्ध गराउँदा बिरामीलाई निकै सहज भएको स्थानीय योगेन्द्र सापकोटाले बताए। उनले आफ्ना दाजुको लागि अक्सिजन लिन आउँदा यहाँ निशुल्क रूपमा अक्सिजन पाएको बताए। फाउन्डेसनले अस्पतालमा उपचाररत गम्भीर कोरोना संक्रमित र होम आइसोलेसनमा रहेका संक्रमितहरूलाई चिकित्सक तथा सम्बन्धित अस्पतालको सिफारिसमा निशुल्क अक्सिजन उपलब्ध गराउने जनाएको छ। त्यसका लागि संक्रमितका आफन्तहरूले खाली सिलिन्डर भने बुझाउनु पर्नेछ।
देशैभरि अक्सिजनको अभाव भइरहेका बेला जिल्ला अस्पताल डोटीमा पनि अक्सिजनको अभाव देखिएको थियो। यस विषम परिस्थितिलाई समाधान गर्नका लागि दारीग्याङले डोटी अभियान चलाएर सहयोगको आह्वान गरेको थियो। कोभिड रोकथाम तथा नियन्त्रण सहित उपचारमा सहज होस् भनेर दारीग्याङ डोटीको पहलमा एक थान अक्सिजन सिलिन्डर, दुईवटा अक्सिजन कन्सिडर लगायत स्वास्थ्य सुरक्षा सामग्री जिल्ला अस्पताललाई हस्तान्तरण गरेका हुन्। स्वदेश तथा विदेशबाट प्राप्त भएको सहयोगमा 3,65,000 बराबरको कोभिड सामग्री हस्तान्तरण गरेको दारीग्याङ डोटीका सदस्य निरज बोगटीले बताए। उपचार नपाएर र अक्सिजनकै अभावले कसैको ज्यान नजाओस् भन्ने उद्देश्यले आफूहरूले उक्त पहल चालेको बताए। जिल्लाका विभिन्न स्थानीय तहमा अझै पनि अक्सिजनको अभाव भइरहेको आफूहरूले अभियान अझै जिल्लाका 9वटै स्थानीय तहलाई वितरण गर्ने गरी निरन्तर रहने अर्का सदस्य रमेश साउदले बताए। दारीग्याङ डोटीको अभियानको प्रशंसा गर्दै प्राप्त भएको सामग्रीले थप उपचार गर्नका लागि सहयोग हुने जिल्ला अस्पताल डोटीका मेडिकल सुपरिन्टेन्डेन्ट कृष्ण जोशीले बताए। बागलुङको धौलागिरी अस्पतालमा कम तौलमा अक्सिजन सिलिन्डर फेला परेका छन्। कोरोना संक्रमित बिरामीलाई अक्सिजनको अभाव भएको भन्दै दिनहुँ जसो अक्सिजन सिलिन्डर र नगद सहयोग भइरहेको बेला मापदण्ड विपरीतका कम तौलका सिलिन्डर फेला परेका हुन्। कोरोना भाइरसको दोस्रो लहर फैलिएपछि कोरोना संक्रमित बिरामीका लागि आवश्यक पर्ने अक्सिजन सिलिन्डरमा समेत व्यापक अनियमितता हुन थालेको छ। जिल्ला प्रशासन कार्यालय, बागलुङ नगरपालिका, राष्ट्रिय उपभोक्ता मञ्च र स्वास्थ्य कार्यालयको संयुक्त अनुगमन टोलीले अनुगमन गर्दा अक्सिजन सिलिन्डर कम तौलको फेला पारेका हुन्। श्वास प्रश्वासमा समस्या भएका बिरामीका लागि अति आवश्यक पर्ने अक्सिजन सिलिन्डर तौल गर्दा प्रत्येक सिलिन्डरमा 5 केजीदेखि 7 केजीसम्म तौल फेला परेपछि कारबाहीको लागि सिफारिस गरिएको छ। कोरोनाको महामारीमा समेत जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने व्यक्तिलाई कारबाही गर्नुपर्ने बागलुङका जनताले माग गरेका छन्। अक्सिजन सिलिन्डर सप्लाई गर्ने अन्नपूर्ण सर्जिकल भने अक्सिजन पोखरादेखि बागलुङसम्म ल्याउने काम गरिरहेको भए पनि तौलबारे प्राविधिक ज्ञान नभएको बताउँछ। बागलुङका लागि अन्नपूर्ण सर्जिकलले अक्सिजनको खाली सिलिन्डर पोखरा लगेर रिफिल गरेर ल्याउने गरेको छ। कोरोना भाइरस कोभिड-19 को दोस्रो लहर बढेपछि जारी निषेधाज्ञामा नियमित औषधि सेवन गर्नेहरूलाई कुस्मा नगरपालिका 8ले निशुल्क औषधि वितरण गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रणमा कुस्मा नगरपालिका 8 चुवाले आफ्नो सक्रियतालाई बढाएको छ। वडा स्तरीय कोभिड नियन्त्रण तथा रोकथाम समन्वय समिति गठन गरेर कोरोना संक्रमितहरूलाई घरमै पुगेर औषधि उपलब्ध गराउने तथा निषेधाज्ञामा औषधि व्यवस्थापन गर्न नसक्नेहरूलाई स्वास्थ्य कार्यालय मार्फत औषधि वितरण गर्ने गरेको हो। सरकारद्वारा जारी मापदण्डमा रहेर ओडाले स्वयंसेविका परिचालन गरी जनचेतना फैलाउँदै जनप्रतिनिधिहरू सहित संक्रमितहरूलाई दूरी कायम गरेर हौसला दिलाउने काम गरिरहेको छ। लक्षण देखेका बिरामीहरूलाई स्वास्थ्य जाँच गराउने तथा होम क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाउने काम जनप्रतिनिधिहरूले गर्दै आएका छन्। दैनिक ज्यालादारी गर्ने तथा कोरोना पोजिटिभ भई होम आइसोलेसनमा बसेका बिरामीहरूको आर्थिक अवस्था कमजोर भई स्वास्थ्य सामग्री खरिद, औषधि तथा खाद्यान्नमा समस्या भएको खण्डमा निशुल्क खाद्यान्नको समेत प्रबन्ध गराउन लागि वडा अध्यक्ष रामकुमार छेत्रीले बताए। ओडावासीको स्वास्थ्य नै मुख्य भएको हुँदा अन्य शीर्षकको बजेटलाई समेत व्यवस्थापनमा खर्च गरिने सुरेन्द्र केसीले बताए। मंगलबार गोर्खा सदरमुकाममा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरिएको छ। जनता समाजवादी पार्टीको विद्यार्थी संगठन समाजवादी विद्यार्थी युनियनको नेतृत्वमा सदरमुकामको लोकतान्त्रिक चोकमा पुतला दहन कार्यक्रम सम्पन्न गरिएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध निकालेको पुतला दहन कार्यक्रम विद्यार्थी नेता मिलन न्यौपानेको नेतृत्वमा भएको थियो। सदरमुकाममा रहेको जसपाको कार्यालयबाट निक्लेको टोलीले चोकमा पुतला दहन गरेको जसपाको कार्यालयले जनाएको छ। 5-7 जनाको समूहमा आएका उनीहरूले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली मुर्दाबाद, असंवैधानिक कदम खारेज गर, केपी तेरो पाराले दुःख पाए साराले भन्ने जस्ता नारा समेत लगाएका थिए। पुतला दहन लगत्तै चोकमा रहेका प्रहरीले हस्तक्षेप गरी निभाउने प्रयास गरेका थिए। प्रहरीको थप मद्दत आए लगत्तै विद्यार्थीहरू तिरबितर भएका थिए। कोरोना संक्रमण दिनहुँ बढ्दै गएपछि पाल्पामा करुण सेवा समाज पाल्पा शाखाले तानसेन पाल्पाका ट्राफिक प्रहरीलाई कोरोना उपचारको सामान प्रदान गरेका छन्। करुण सेवा समाज पाल्पा शाखाले विभिन्न सामग्रीहरू प्रदान गर्दै सेवामा जुटेका छन्। पाल्पाका ट्राफिक प्रहरीलाई 1000 बोतल सेनिटाइजर, सर्जरी मास्क 200 थान, सर्जरी ग्लोभ 100 र सर्जरी कटन सहितका सामग्री हस्तान्तरण गरेका छन्। कोरोना संक्रमणको समयमा पनि आफ्नो स्वास्थ्यलाई ध्यानमा राखी जनताको सेवा गर्दै आएको र यी सामग्री पाउँदा ज्यादै खुसी भएका त्यहाँका स्थानीयवासी बताउँछन्। यसरी पाल्पामा करुण सेवा समाजले दिन दुखीहरूलाई खाद्यान्न सामग्री पनि प्रदान गर्दै आएको करुण सेवा समाजका सदस्य इन्जिनियर विष्णु श्रेष्ठले जानकारी दिएका छन्। बागमती प्रदेशका सांसद गीता वाग्लेले गैर नाफामूलक मुगलिन हाइवे अस्पताललाई 1 लाख बराबरको 5 थान ठूलो अक्सिजन सिलिन्डर र 1 थान ट्रली सहयोग गरेका छन्। मुगलिन हाइवे हस्पिटलले सञ्चालनमा ल्याएको निशुल्क आइसोलेसन वार्डका लागि संविधान सभाका सदस्य एवं बागमती प्रदेशका माननीय सांसद गीता वाग्लेले अस्ट्रेलियामा रहेकी छोरी रन्जु वाग्ले र छोरा सुगन्ध थापाले उपहार स्वरूप पठाएको रकमबाट स्वास्थ्य सामग्री खरिद गरी अस्पतालका अध्यक्ष रामबहादुर लामालाई हस्तान्तरण गरेका हुन्। सांसद वाग्लेले कोभिड महामारीको बेलामा पनि मुगलिन हाइवे अस्पतालले ग्रामीण क्षेत्रका गरिब तथा पिछडिएका वर्गहरूको उपचारमा देखाएको सक्रियताप्रति धन्यवाद दिँदै आउने दिनहरूमा पनि सहयोग गर्ने बताए। त्यस्तै गरी मुगलिन निवासी सन्दीप सिलवालले पनि आफ्नो जन्मदिनको अवसरमा अस्पतालले सञ्चालनमा ल्याएको निशुल्क आइसोलेसन वार्डको व्यवस्थापनका लागि 10,005 रुपैयाँ नगद सहयोग गरेका छन्। कोरोना संक्रमणको रोकथाम, नियन्त्रण र उपचारको लागि डेडिकेटेड ज्वरो क्लिनिकका साथ 24 घण्टा नै चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको प्रत्यक्ष निगरानीमा रहने गरी 10 बेडको निशुल्क आइसोलेसन वार्ड तयार गरी कोभिड बिरामीलाई सेवा पुर्याइरहेको छ। केही दिनमै 40 बेड थप गरी आइसोलेसनमा वार्ड समेत विस्तार गरिने मुगलिन हाइवे अस्पतालका अध्यक्ष रामबहादुर लामाले जानकारी दिए। नेकपा एमाले रामेछापले मंगलबार जिल्ला कोभिड विपद व्यवस्थापन केन्द्र DCCMC रामेछापलाई 60वटा अक्सिजन भरिएका ग्यास सिलिन्डर सहित थप स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। एमाले रामेछापले मंगलबार DCCMC का संयोजक एवं प्रमुख जिल्ला अधिकारी गौलोचन सैन्जोलाई ती सामग्री हस्तान्तरण गरेका हुन्। एमाले अध्यक्ष आनन्द श्रेष्ठले पार्टीको तर्फबाट 40 केजी क्षमताका अक्सिजनका भरी ग्यास सिलिन्डरका साथै 300 एन्टिजेन किट, 555 थान PPE set, 50 थान अक्सिमिटर र 200 थान N95 mask हस्तान्तरण गरेका छन्। ती सामग्री एमाले नेता एवं निर्माण व्यवसायी रत्न गौतमले नेकपा एमाले रामेछाप मार्फत जिल्ला विपद व्यवस्थापन केन्द्रलाई उपलब्ध गराएका हुन्। यसअघि पनि गौतमले एमाले मार्फत 1000 एन्टिजेन किट विपद व्यवस्थापन केन्द्रलाई उपलब्ध गराएका थिए। कोरोना संक्रमित कुरुवालाई निषेधाज्ञाका कारण सदरमुकामको होटलहरू बन्द भएपछि भोजनको सबैभन्दा ठूलो समस्या रहेको थियो। जिल्लाका विभिन्न गाउँबाट संक्रमितलाई उपचार गर्न जिल्ला अस्पताल ल्याएपछि कुरुवा बस्नेलाई समेत समस्या झेल्नुपर्ने बाध्यता रहँदै आएको थियो। यस्तै बाध्यता हटाउन सिराहामा एक समाजसेवी परिवार सक्रिय भएका छन्। समाजसेवी भागीरथ अग्रवालका पुत्रहरू सज्जन, सन्तोष र शम्भु अग्रवालले जिल्ला अस्पतालमा कोरोना संक्रमणको उपचार गराउन आउने रोगी, उनको कुरुवासँगै अन्य रोगहरूको उपचारमा आउने उनको कुरुवा र डेलिभरी गराउन आउनेहरूलाई भोजन उपलब्ध गराउन थालेको छ। अग्रवाल परिवारले सोमबार 40 जनालाई पुग्ने गरी चामल, रोटी, तरकारी, दाल, पिउने पानी सुरक्षित तरिकाले प्याकिङ गरेर वितरण गरेका छन्। तीन दाजुभाइ मध्येका माइला सन्तोष अग्रवालले उपचारमा आउने र कुरुवा बस्नेलाई खानेकुरा दिन सुरु गरेको बताए। बिहान र बेलुकाको निम्ति जिल्ला अस्पतालमा उपचाररत सबै रोगी र उनीहरूसँगै कुरुवा आउनेलाई पौष्टिक आहारका रूपमा पुग्ने गरी खानेकुरा उपलब्ध गराउन थालिएको अग्रवालले बताए।
वन तथा वातावरण मन्त्री प्रेमबहादुर आले मगरले गृह जिल्ला डोटीमा 38 लाख बराबरको अक्सिजन लगायत अत्यावश्यक स्वास्थ्य सुरक्षा उपकरण वितरण गरेका छन्। सबै सामग्री मन्त्री आले मगरले व्यक्तिगत पहल तथा लागतमा जिल्लामा ल्याएर आफैले वितरण गरेका थिए। उक्त सामग्री आज जिल्ला अस्पतालमा एक औपचारिक कार्यक्रम गरी सबै स्थानीय तहका प्रमुख तथा प्रतिनिधिहरूलाई वितरण गरिएको छ। उक्त स्वास्थ्य सामग्रीले स्थानीय तहलाई कोरोना नियन्त्रण गर्न सहज हुने बताएका छन्। जिल्लामा समिति संख्यामा मात्र अक्सिजन सिलिन्डर भएकाले कोभिड-19 को बिरामीहरूलाई उपचार गर्नमा अप्ठ्यारो भएकाले आफूले व्यक्तिगत लगानीमा वितरण गरिएको र थप आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। ठूलो संख्यामा प्राप्त भएका मास्क वडा स्तरमा वडा कार्यालयसम्म पुर्याउने बताइएको छ। उक्त स्वास्थ्य सामग्रीको उपलब्धताले स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र क्वारेन्टाइनमा रहेका बिरामीको मनोबल वृद्धि हुने अपेक्षा गरिएको छ।
कोरोना कहरका कारण स्वास्थ्य चौकी समेत बन्द हुँदा मोरङको विकट पहाडी क्षेत्रमा रहेको केराबारी गाउँपालिका 2 सिंहदेवीका स्थानीयले सिटामोल समेत सहज रूपमा पाउन नसकेको गुनासो गरेका छन्। स्वास्थ्य चौकीमा कार्यरत एक कर्मचारीमा RDT परीक्षणले कोरोना पोजिटिभ देखिएपछि स्थानीयहरू रोगी तथा संक्रमितहरू समस्यामा पर्न थालेको स्थानीयले गुनासो गरेका छन्।
गाउँमा चाहिँ कोरोना पोजिटिभ व्यक्तित्वहरू छन् भन्ने कुरा।
कोरोना संक्रमण दिन प्रतिदिन बढिरहेको समयमा स्वास्थ्य चौकी समेत खुल्न नसकेको तथा स्थानीय रूपमा क्लिनिक सञ्चालन गर्दै आएका एकजनामा समेत RDT परीक्षणले कोरोना पोजिटिभ देखा परेपछि स्थानीयहरूलाई औषधि उपचारका लागि समस्या पर्न थालेको स्थानीय डब्लु खान ठकुरीले बताए। सिराहाको पूर्वी क्षेत्रको नाकाको रूपमा रहेको ठाडी भन्सार कार्यालयमा सयौं सवारी साधन थुप्रिएको छ। चोरी तस्करीका क्रममा प्रहरीले पक्राउ गरेको सवारी साधनदेखि चोरीका गाडीहरूमा पनि ठाडी भन्सार कार्यालयको परिसर र यार्डमा राखिएको छ। वर्षौंदेखि भन्सार कार्यालयको परिसर र यार्डमा राखिएको सवारी साधन भन्सार कार्यालय ठाडीका प्रमुखको लापरवाहीका कारणले कुहिन थालेको छ। करोडौंको मूल्यमा बिक्री भई राज्यलाई राजस्व उठ्ने भए पनि भन्सार कार्यालयका प्रमुख नरेश शाहकै कारणले सवारी साधन कुहिन पुगेको हो। भन्सार कार्यालय परिसर र यार्डमा jeep, car, motorcycle, van, magic ट्र्याक्टरहरू लिलामी गर्न वर्षौंदेखि राखिएको छ। उक्त भन्सार कार्यालयका प्रमुख शाहले कानूनी प्रक्रिया पूरा नगर्दा सवारी साधन निलामी हुन सकेको छैन। भन्सार प्रमुख शाहले करोडौं रुपियाँ राजस्व असुली हुन सक्ने सवारी साधनलाई विभिन्न कारणले कानूनी प्रक्रिया अगाडि नबढाएपछि अवस्था यस्तो आइपरेको हो। भन्सार प्रमुख शाहलाई सवारी साधनको लिलामी प्रक्रिया कहिले सुरु हुने र राजस्व असुली हुने भन्ने जानकारी लिँदा प्रक्रिया सुरु गर्ने बताएका छन्। भन्सार कार्यालय ठाडीका सूचना अधिकारी कमल प्रसाद विष्टले भन्सार कार्यालयको क्षेत्राधिकार बढाएर स्तरोन्नति गरिएको करिब 3 आर्थिक वर्ष बितिसकेको तर कर्मचारी अभावले कति सवारी साधन लिलामी प्रक्रियामा जाने यकिन हुन नसकेको बताएका छन्।
कोरोना संक्रमणका कारण ज्यान गुमाउनेहरूको शव व्यवस्थापन गर्ने कार्यमा खटिने जनशक्ति कम रहेको तर्फ मध्यनजर गर्दै प्रदेश नम्बर 1 मा नेपाली सेनाले थप जनशक्ति तयार पार्न तालिम आयोजना गरेको छ। नेपाली सेनाको पूर्वी प्रीतिना मुख्यालय इटहरी र 2 नम्बर बाहिनी अड्डा हिलेको सहकार्य तथा नेपाल स्काउट प्रदेश नम्बर 1 को तदर्थ समितिको आयोजनामा प्रदेश नम्बर 1 का सुनसरी, मोरङ र झापामा तालिम सञ्चालन गरिएको हो। कोरोना संक्रमितहरूको शव व्यवस्थापनमा समस्या नहोस् भन्ने मूल उद्देश्यले नेपाली सेनाको पूर्वी प्रीतिना मुख्यालय इटहरीका प्रीतिनापति उपरथी सन्तोष कुमार ढकाल र 2 नम्बर बाहिनी हिलेका बहिनीपति चोकबहादुर ढकालको अवधारणा, निर्देशन र समन्वयमा सेनाले स्काउटसँग मिलेर शव व्यवस्थापनका लागि थप जनशक्ति तयार पार्ने गरी तालिम सञ्चालन गरिरहेको छ। तालिममा सहभागीहरूलाई मोरङको विराटनगरमा नेपाली सेना भैरवगण र सुनसरीमा कृष्णदल गणले सहजीकरण गर्दै आएको छ। तालिममा कोरोना संक्रमितहरूको शव व्यवस्थापनका विषयमा नेपाली सेनाले सैद्धान्तिक तथा प्रयोगात्मक विधिबाट सहजीकरण गरिरहेको छ।
कोरोना संक्रमणले मुलुक आक्रान्त बनिरहेको अवस्थामा नियन्त्रण, रोकथाम र उपचारका लागि हिमालयन सिद्ध महायोग महत्त्वपूर्णतर्फ मध्यनजर गर्दै सुनसरीको चतराबाट विशेष अनुष्ठान गरिने भएको छ। महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान भक्तपुर तथा जगद्गुरु रामानन्दाचार्य सेवा पीठ चतरा धामको संयुक्त आयोजनामा आगामी जेठ 12 गतेदेखि 15 दिने विशेष अनुष्ठान आयोजना गर्न लागि भर्चुअल पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा कोरोनाको नियन्त्रण, रोकथाम र उपचारका लागि आवश्यक सात्विक दिनचर्या र भोजन, योगचर्या, आयुर्वेदिक उपचार पद्धति लगायतका विषयमा प्रशिक्षण दिने महायोगी सिद्ध बाबाले जानकारी गराए। योग, आयुर्वेदिक उपचार पद्धति लगायतका विषयमा जानकारी सहितको अनुष्ठानको प्राचीन हरिद्वारको रूपमा रहेको चतरा धाम स्थित रामानन्दाचार्य पीठको केन्द्रीय कार्यालयबाट प्रत्येक दिन बिहान 5 बजेदेखि 2 घण्टासम्म जगद्गुरु रामानन्दाचार्य महायोगी सिद्ध बाबाले आफूसँग भएको योग, आयुर्वेदिक, आध्यात्मिक लगायतका क्षेत्रको ज्ञान, दक्षता र अनुभवलाई प्रत्यक्ष वैज्ञानिक अवधारणाबाट पुष्टि हुने गरी प्रशिक्षित गर्ने जनाइएको छ। सो पत्रकार सम्मेलनमा पीठका वरिष्ठ उपाध्यक्ष गोविन्द बाबु तिवारी, उपाध्यक्ष विश्वप्रकाश पण्डित, शिवराज पौडेल लगायतले अभियानका सन्दर्भमा पत्रकारहरूलाई जानकारी गराएका थिए। पत्रकार सम्मेलनमा झापादेखि जुम्लासम्मका पत्रकारहरूको उल्लेखनीय सहभागिता रहेको थियो।
अक्सिजन अभावका कारणले कोरोना संक्रमितहरूको उपचारमा समस्या झेल्नु परिरहेको तर्फ मध्यनजर गर्दै मोरङको सुन्दर दुलारी उद्योग वाणिज्य संघले अक्सिजन सिलिन्डर संकलन गरेर नगरपालिकालाई बुझाएको छ। मोरङको सुन्दर हरैचा नगरपालिकालाई सुन्दर दुलारी उद्योग वाणिज्य संघले उद्योग व्यवसायीहरूसँग रहेको अक्सिजन सिलिन्डरहरू संकलन गरी पहिलो चरणमा 40वटा बुझाएको हो। कोरोना संक्रमित बिरामीहरूको उपचारका लागि आवश्यक पर्ने अक्सिजन सहज रूपमा नपाइरहेको भन्ने जानकारी आएपछि उद्योग वाणिज्य संघ सुन्दर दुलारीको उद्योग व्यवसायीहरूसँग सिलिन्डर संकलन गरेर नगरपालिकालाई हस्तान्तरण गरेको संघका अध्यक्ष किशोर कुमार कार्कीले बताए।
उनले पहिलो चरणको कोरोना कहरको समयमा गत वर्ष खाद्यान्न अभाव हुन थालेको समयमा खाद्यान्न सहयोग गरेको र अहिले अक्सिजन अभाव भइरहेको जानकारी अनुसार अक्सिजन सिलिन्डर सङ्कलन गरेर पहिलो चरणमा 40वटा नगरपालिकालाई हस्तान्तरण गरेको जानकारी गराए। सुन्दर हरैचा नगरपालिकाले नगर क्षेत्रका कोरोना संक्रमितहरूको घर घरमा स्वास्थ्यकर्मी सहित जनप्रतिनिधिहरू पुगेर स्वास्थ्य सामग्री, परामर्श, पोसिलो खानेकुरा उपलब्ध गराउँदै आएको छ।
सोमबार वीरगञ्जको आदर्श नगर वडा नम्बर 11मा रहेको ठाकुराम बहुमुखी क्याम्पसमा संयुक्त विद्यार्थी मोर्चा ठाकुराम बहुमुखी क्याम्पसले सोमबार राष्ट्रपति र प्रधानमन्त्री केपी शर्मा ओलीको पुत्ला उल्टो झुन्ड्याएर सांकेतिक प्रदर्शन गरेको छ। ठाकुराम बहुमुखी क्याम्पसको मूल द्वारमा प्रधानमन्त्री र राष्ट्रपतिको पुत्ला झुन्डिएको अवस्थामा फेला परेको छ। उल्टो झुन्डिएको अवस्थामा रहेको पुत्लामाथि संसद विघटन खारेज गर, प्रतिगमनलाई अन्तिम धक्का, केपी विद्या मुर्दाबाद लगायतका नाराहरू लेखिएको थियो। आइतबार मात्रै ठाकुरबाबा क्याम्पसमा आबद्ध प्रमुख चार विद्यार्थी संगठनहरू नेवी संघ, अखिल क्रान्तिकारी समाजवादी विद्यार्थी युनियन र अनेरास्ववियुले संयुक्त विज्ञप्ति जारी गर्दै प्रतिगमन विरुद्धको आन्दोलनमा सबै एकजुट हुने अपील गरेको थियो। सोकै निरन्तरतामा पुत्ला प्रदर्शन गरिएको समाजवादी विद्यार्थी युनियनका इकाइका अध्यक्ष हरिन्द्र शाहले बताए। आन्दोलनको सुरुवात भएको र आगामी रणनीति सहित प्रतिगमन परास्त गरेर छाड्ने नेवी संघका इकाइ अध्यक्ष मनोज शाहले जानकारी दिए। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले धनगढी स्थित सेती प्रादेशिक अस्पताललाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेका छन्। उनले अक्सिजन भरिएका 50 थान सिलिन्डर र 50,000 मास्क अस्पताललाई हस्तान्तरण गरेका हुन्। मन्त्री आलेले आफ्नो व्यक्तिगत लगानीमा खरिद गरी स्वास्थ्य सामग्री वितरण गरेको बताए। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले विभिन्न संघ संस्था तथा जनप्रतिनिधिहरूको सहयोगपछि अक्सिजनको अभाव केही मात्रामा समाधान भएको बताए। विवादास्पद अभिव्यक्तिका कारण बेला बेला चर्चामा आउने गरेका मन्त्री आले चीन सरकारले नेपाललाई दिएको अक्सिजन सिलिन्डर लगायतका स्वास्थ्य सामग्रीमा आफ्नो फोटो सहितको स्टिकर टाँसेपछि अहिले फेरि सामाजिक सञ्जालमा उनको आलोचना भइरहेको छ।
नेपाल रेडक्रस सोसाइटी रौतहट शाखाले गौर र ईशाननाथ नगरपालिकालाई आइसोलेसनमा आवश्यकता पर्ने विभिन्न सामग्रीहरू सहयोग गरेको छ। कोभिड-19 पूर्व तयारी तथा प्रतिकार्य कार्यक्रम अन्तर्गत आइसोलेसनमा उपचार गराइरहेका बिरामीहरूका लागि पानी तताउने किटली 20 थान, सर्जरिकल मास्क 3000 पिस, 100 ml को सेनिटाइजर 100 थान, सर्जरिकल ग्लोभ्स 200 पिस, फेस सिल्ड 50 piece र डस्टबिन 16 पिस रेड क्रसले सहयोग गरेको हो। कोरोना महामारीमा आइसोलेसनमा उपचार गराइरहेकाका लागि केही सहयोग पुग्ने उद्देश्यले नेपाल रेडक्रस सोसाइटी र युनिसेफ नेपालको सहकार्यमा रेड क्रसको रौतहट शाखाद्वारा सामग्री हस्तान्तरण गरेको रेड क्रस जिल्ला शाखाका सभापति सञ्जीव कुमार मल्लिकले बताए। शाखा सभापति मल्लिकले उक्त सामग्रीहरू गौर नगरपालिकाका नगर प्रमुख अजय गुप्ता र ईशाननाथ नगरपालिकाका नगर प्रमुख सन्तोष कुमार मेहतालाई हस्तान्तरण गरेका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।